स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै फाइन छ। Good morning. आज छिटो बिहानै दिदीले चाहिँ 10 बजीभन्दा पहिले म वहाँ जाने हो, छिटो खाना बनाऊ भनेर। अझै अनि दाल बनाए, यहाँ भटरी छ, निकाल्न मिल्दैन क्या। ए दाल बनाए किनकि मासु खानु मिल्दैन नि त, श्राद्ध छ आजकल। तर मासु खाँदैनन् क्या, हामी श्राद्ध गर्छ नि त, अनि मासु राख्न मिल्दैन भित्र, त्यही भएर मासु नबनाएको। र मल फाल्नु छ, अब चाहिँ मल फाल्छु मैले। बिचराहरू हिजो नफालेको क्या मल, हिजो च्याउ खोज्न गइहालेँ, कपडा धोएँ बिहानै उठेर, अनि छिटो गएर ए कस्तो राम्रो घाँस लिएर आउनु भने कहाँदेखि, अनि मलै फालेको थिएन। यस्तै हो, कसैले फाल्दै फाल्दैन। फास्ट फास्ट मल फाल्छु अनि घाँस हालिदिन्छु, अनि त्यसपछि चाहिँ खाना खानुपर्छ दिदीहरूलाई। कस्तो हिलोमा बसिरहेको यिनीहरू, कस्तो ओर्जी छ कि घर। आज झन् यहाँहरू आउनुभयो भान्जा भान्जी। दिदी चाहिँ उहाँ 100को दुई जोडी चप्पल पाइन्छ 50को एक जोडी भने सुनेर अस्ति नैबाट हो त्यो सुनेको। सिर्साको ठिक्क हुन्छ अरे, अलि ठुला खान रे जाऊ अनि भनेको, तिनी गएनन्। ल्याउन हेर्न पनि गएको भए नि त हुन्थ्यो है। म चाहिँ फेरि बाबुसँग हिँड्ने झ्याउ लाग्छ अनि गएन म। त्यो दिदीहरू जानुभयो, म त फेरि जाँदैन। अलि सुस्त सुस्त बोल्नु होला है, त्यहाँदेखि फेरि अर्को उठ्यो भने फेरि सताउँछ। बिहानै भान्जीलाई टोकेर कस्तो टाउका कस्तो बानी छ भनेको टोक्ने। अहिले चाहिँ सुत्नु भएको मस्तसँग त्यहाँ, अहिले उठ्नु भयो भने फेरि सताउनुहुन्छ बस्सकै त्यहाँले। हिजो घाँस काट्न गएको रातिमा कस्तो धौ भएको थियो, बाफ्रे बाफ। आन्टी र म गएको थियौँ, अनि मेरो भारी फुत्केर म उछक्केर, अनि पहिला पहिला आन्टीसँग जान्थेँ घाँस काट्न, गएको थिइनँ, पोहोर पनि गएको थिइनँ, अहिले गएको। अनि लोड्दै पड्दै म त पुरै बाटै नभएर यस्तो समस्या के। रातिमा गएको भए राति 8-7 बजे आइपुगेको थियौँ घाँस काटेर पनि, चोर्न गएको भए है। कस्तो कस्तो पुरै यो कुर्सीले यता नि कस्तो ओदार्छ भनेको घर, बाफ्रे बाफ।
मलाई मात्रै यस्तो भएको कि सबैलाई यस्तो भयो? देशको हालत देखेर रुन मन लागिरहेको छ भने साँच्चीकै भनेको कसम यति रुन मन लागिरहेको, मुटु फुट्ने गरी। सिंहदरबार सकियो, सर्वोच्च अदालत सकियो, ठुला ठुला चौकीहरू सकियो, वडा कार्यालयहरू सकियो। पुलिसले गल्ती नगरेको होइन, पुलिसले गल्ती गरेको हो। एउटा पुलिसले गल्ती गर्यो भन्दैमा सारा पुलिसलाई त्यो बागमती नदीमा हाम फालेर आफ्नो ज्यान बचाउनलाई यस्तो कोसिस गरिरहेको छन्। देश बनाउन खोजेको झन् देश भाताभुङ्ग भयो। कैयौँ कैदीहरू भागे, बलात्कारीहरू भागे, कैयौँ ज्यानमाराहरू भागे, कैयौँको काख रित्तो भयो। तर जसले गल्ती गरेको थियो उसको घर जलायो, उसलाई कुटपिट गर्यो, उसलाई मार्यो। तर यति धेरै अत्याचार त नगरेको भए हुन्थ्यो नि। नपढेको होइन, पढेकैले जलाए त्यो सिंहदरबार। त्यो त चन्द्र शमशेरको निशानी थियो नि त, एउटा नेपाल देश चिनाउने बाटो थियो नि त, पुर्खाको सम्पत्ति थियो त्यो हाम्रो। अब त्यो बनाउनलाई कैयौँ वर्ष लाग्छ, अब त्यो बन्छ? हुबहु त्यो बन्छ? धरहरा ढल्दाखेरि धरहरा झरेपछि बनाएको धरहरा त्यस्तै भयो। नेपाल सकियो अब, थाहा छैन कसको गुलामी भन्ने हो अब। सम्झिँदा पनि मुटु फुट्ने गरी रुन मन लाग्छ भनेको। कस्तो देशमा जन्म लिएछु वाला फिल आउने के सम्झिँदा पनि। यति धेरै अत्याचार, हामी त फेरि 10,000 वर्ष पछाडि पुगिसक्यौँ। फेरि उनीहरू बनाउने कति टाइम लाग्छ। देश बनाउन हिँडेको जनताहरूले देश नै झन् भाताभुङ्ग बनायो। एनजीको नाममा कैयौँ देश, कैयौँ आमाहरूको काख पीडा कसलाई भएको छ अहिले? आम नेपालीलाई भएको छ नि। अब यो हारको जसन मनाऊ या जितको जसन? जितको जसन मनाऊ भनेपछि कैयौँ आमाको कोख रित्तो भयो, काख रित्तो भयो, कैयौँको सपना पुरा भयो, पुरा हुनबाट वञ्चित भए। त्यत्रो ठुलो ठुलो दरबारहरू, चौकीहरू, अदालतहरू जल्यो। जितको जसन मनाऊ भने, हारको जसन मनाऊ भनेपछि भ्रष्टाचारीहरूलाई चाहिँ सबत मिल्यो नि त। उनीहरूले राजीनामा दिएर भाग्ने बाध्य भए। कैयौँको घर जल्यो, उनीहरूलाई त शपथ मिल्यो नि। कसको जसन मनाऊ? दुःख मनाऊ या खुसी मनाऊ? खुसीभन्दा बढी त मलाई पीडा भइरहेको छ। पुर्खौको निशानी जलिरहेको छ। अब बनाउनलाई कैयौँ वर्षपछि जानुपर्छ हामी। अघि बढ्नु कि पछि घट्नु?
कति छिटो छिटो बाँड्नु छ, भिडियो बनाउँछु भनेर बाबा। हेर, अमुला खाने मान्छेको केमा थाप्ने के?
छिटो थाहा के ऊ
यो नि पातमा।
यहाँ थापीले पनि कागले
मैले म भन्दा अगाडि त्यसलाई पात थापेर बजाएर।
कस्तो खाने
ल लाउनु, हालिदिनु यसमा। ल ल
त्यस्तो बसाल्छु नि म पेटीमा।
जा, भाँडा मिच्ने त हुन्छ भनेर आइडिया लगाएको। भयो भयो, म चाहिँ धेरै खान्न।
पकाइहाल्नु नि।
परबिन,
हुनुहुन्न।
अमिला खान्न आउनु। नुन, खोर्सानी, चिनी मिक्स गरेको।
केमा अब
सिमी पात बाँड्ने मान्छेहरू बोटाहरू।
अहिले पार्न।
ऊ अलिअलि पान्न रे बिचरा। हेर त कतिबाट आफ्नो अगाडि खाएर।
मैले खान्छु अहिले नगर आऊ है।
हेर।
सुरुमा आमाले खाँदैन कि धेरै।
नबाले खान्छन्।
कसरी खान्छन् हेर न। घुटुक्क घुटुक्क निल्छन्। कुन पातै खान लानु।
दिपा, तिमीसँग माग्छ है।
ओए ल ल ल ल।
आँखामा कपाल पार्छ नि त।
ल लाजले हेर नि पुरा चाटे हेर क्या त, हात चाटे हेर। ए उट्टाङ काम नसुन्छ ल। भात खाएको रे मुख छुट्छन् पुरा, के खा जस्तो हात चाट्छन् रे। छिछि बोला। बोरी ल्याएको छु, अब बोरी बनाउँछु। उतै सुति गयो, 4:30 बजीतिर सुत्यो। कतिखेर उठ्ने हो फेरि, अलि सुत्दैन साँझमा, थाहा राम्रोसँग। अनि मैले भाइलाई फोन गरेँ, भाइ केटिएममा छ नि त, मामाको छोरा के, उसलाई फोन गरेँ क्या, के भन्छ,
देश बनाइसकेर हामीले हिजो देश बनाएर आएक्यौँ। अब घरमै बसी बसी पैसा आइहाल्छ, के चिन्ता भन्छ क्या अझ कस्तो राम्रोसँग। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सो स्याड, देश बनाउनुभन्दा बढी भत्काए आम जनताहरूले, बिगारे। आजको भिडियो यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेहरूले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.